आज चाहिँ म तपाईहरुलाई सानो गार्डनको टुर गराउने छु, जो कि अब हुनेछ यस्तै फलफुल प्लान्ट्सहरूको बारेमा। तपाईँ यहाँ क्यामेराम्यान यता आउनुहोस् होला। तपाईँ अब यो चाहिँ आमाले चाहिँ बजारबाट चाहिँ सब्जीहरू किनेर लिएर चाहिँ सब्जीको रूपमा लिएको चाहिँ त्यसको चाहिँ बिउहरू राखेर चाहिँ उमारेको चिज हो। यो चाहिँ सबै खासमा चाहिँ त्योबाट उम्रेकोहरू हो। यहाँनिर छ, अब यहाँ बी देख्न सक्नुहुन्छ, यो बी भयो। यहाँ खोर्सानी त यो नर्मलै हो, यो खोर्सानी त जहाँ जहिले तहिले भइरहन्छ। यहाँनिर माथि बी भयो। यहाँनिर तपाईँको सुन्तला, सुन्तला सानो छ, उतापट्टि ठुलो छ, यो चाहिँ सानो हो। अहिले तपाईँलाई देखाउँछु। यहाँनिर सुन्तला भयो, निम्बुहरू सबै छ। अन्त यहाँनिर कुर्लुङ्गेहरू, बीहरू सबै छ नि अब। अन्त मेन तपाईँको यहाँ मेन भन्दा पनि अब एभोकाडो, काउलो भन्छ नेपालीमा चाहिँ। एभोकाडो पनि आमाले खानु लिएको दाना चाहिँ रोपेर चाहिँ यत्रोसम्म भएको छ अहिले। यो बढ्छ अझै, अब निकै नै बढ्छ। अनि यो यहाँ यो पोइन्टमा देख्नुभएको यो तपाईँको अम्बक हो। यो चाहिँ अम्बक बढ्दैछ, यसले पनि फल्दैछ, दुई तिनवटा, चार पाँचवटा फल्दैछ। अनि यतातर्फ आउनुहोस् तपाईँ। यो चाहिँ देख्नुहुन्छ, देखिहाल्नु होला, सुन्तला। सुन्तला त अब सबैभन्दा ठुलो छ बोट, फल पनि लटरम्मै फलेका छन्। सुन्तला चाहिँ बबालै हुन्छ। अन्त यहाँनिर तपाईँको पिण्डालुको बोट, यो चाहिँ यत्रो यत्रो सानसानो रोपेको हामीले पहिला। अहिले हेर्नुहोस्, यत्रो यत्रो रोपेको, अहिले मभन्दा कत्रो अल्गो भइसकेको छ। यो चाहिँ एप्पल हो तपाईँको एप्पल। अनि यहाँ एप्पल पनि फलेको छ मजाले, आमाले रोप्नु भएको यो पनि एप्पल हो, एप्पल। र यी अब रोपेको फलहरूको यहाँनिर यसरी फल पनि खान पाइन्छ। आफ्नै घरमा आफ्नै बोटमा रोपेको छ भने चाहिँ, समयमा रोपेको छ भने, मेहनत गरेको छ भने चाहिँ यसरी खानु पाइन्छ अर्ग्यानिक फल आफ्नै बारीमा। अघि खिचेको, अघि देखाएको तपाईँलाई त्यही बोटको हो। एकदमै दामी स्वाद छ, गुलियो, अमिलो पनि छैन। यसरी गऱ्यो भने चाहिँ खानु पाइन्छ यसरी आफ्नै बारीको। हुन्छ, अब आजको लागि तपाईँलाई यति नै देखाएँ मैले। आजको लागि, आजको भिडियोमा यति नै तपाईँलाई। र आउनेछ यस्तो भिडियोहरू। आजलाई यति नै हुन्छ। हवस् त, धन्यवाद।